गुड मर्निङ खामलिमो, नमस्कार टासिदिले। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि यो हाम्रो सिक्किम प्रिमियर लिग सिजन 3को सेकेन्ड प्रेस कन्फरेन्स भनौँ। फाइनली हिजो अस्ति त हामीले तपाईँलाई अलिकति कतिवटा क्वेसन्सहरू नगरिदिनुहोस्, आज चाहिँ हामी यो यो कुरामा मात्रै आएको भनेको थिएँ। सो आज we are ready for third season of Sikkim Premier League। अनि त्यसको लागि तपाईँलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यतिखेरै हाम्रो अनरेबल सिएम साहबलाई पनि धेरै धेरै धन्यवाद, किनकि उहाँको सेड्युल यस्तो बिजी थियो र पनि उहाँले हामीलाई फोनमा कन्ट्याक्ट गरेर उहाँले हामीलाई अब अगाडि एसपिएल 3को लागि अगाडि जानुहोस् भनेर भन्नुभयो। त्यसले गर्दाखेरि आज तपाईँले यसरी हामीले हिजो राति तपाईँलाई कन्ट्याक्ट गरेर लास्ट आवरमा तपाईँहरू यसरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँले यति नरिसाइदिनुहोस् कि जहिले पनि हामीले लास्ट आवरमा मात्रै भन्छ भनेर। सो रिगार्डिङ एसपिएल 3 सिजन 3को लागि तपाईँले जे जे भन्छ हामीलाई तपाईँलाई एउटा ब्रिफिङ गर्छौँ, त्यहाँदेखि तपाईँले हामीले जे केही क्वेसनहरू गर्नु छ भने तपाईँले आज ओपनली गर्नु सक्नुहुन्छ।
गुड मर्निङ सबैजनालाई। एके मुस्लिममा तपाईँहरू सबैलाई स्वागत साथै अभिनन्दन गर्दै है, Sikkim Premier League 2025 है, under the aegis of Sports and Youth Affairs, Government of Sikkim, supported by Sikkim Football Association, sponsored by Government of Sikkim and Dear Government Lotteries, under the patronage of Honorable Chief Minister Shri Prem Singh Tamang गोलेको नेतृत्वमा हुनेछ। र हामीसँग एसोसिएटेड पार्टनर्स हुनुहुन्छ Sikkim Supreme as a drinks and beverage partners, Silco as kids partners अनि हाम्रो वार्ता television as a TV partners. अरू हामीसँग जोडिने हुनुहुन्छ तपाईँको State Bank of Sikkim as a associated partners, Youth Development Foundation SKM पार्टीको युवा प्रकोष्ठ, साथसाथमा गरिब जनकल्याण प्रकोष्ठ एज अ मेडिकल पार्टनर्स, उहाँहरूसँग चाहिँ हामीसँग जोडिनु भएको छ है। विशेष गरी सबैको अब यही थियो कि है, प्रतीक्षा थियो कि अब सिक्किम प्रिमियर लिगको डेट कहाँ हो, अब भेन्यू कहाँ छ योपालि, किनभने गान्तोकमा त्यस्तो प्रकारको चलफल भएको थिएन र सबैको त्यही थियो कि अब सिक्किम प्रिमियर लिग सिजन कहिले सुरुवात हुने है। अब अघिदेखि नै हामीले अब डेट तोकिएको थियो। अब धेरैवटा सम्माननीय मुख्यमन्त्रीको अब उहाँको व्यवसायताले गर्दा है हाम्रो डेट अलिकति पोस्टपोन भएको थियो र अब हिजो मात्र हामीले उहाँबाट डेटको पनि हामीले पायो र भेन्यू पनि हामी अघिदेखि नै तयार थियो र यसपालि है भेन्यू तपाईँको अब पनि कन्फर्म भयो। अन्त अर्को तपाईँ सबैलाई थाहा नै छ है, योपालि नयाँ टिम सिक्किम प्रिमियरमा हामी लास्ट टु सिजनसम्म हामी 8 टिम थियो, योपालि हामीसँग अझै एकजना नयाँ टिम जोडिनु भएको छ है। उहाँसँग गर्दा योपालि हाम्रो 9वटा टिमको सिजन हुने भएको छ है। अब यसरी नै अब हामीले सिक्किम प्रिमियर लिग सुरुवात गर्नुको कारण है लोकल प्लेयर्सहरूलाई एउटा मौका दिनु है। आज हामीसँग एउटा टिम जोड्यो, आउने दिनमा पनि हामीसँग टिम जोडिनै जान्छ। त्यसरी टिम जोडिँदै जाँदाखेरि हाम्रो के हुन्छ भने जति पनि हाम्रो लोकल फुटबलर्सहरूको जुन चाहिँ एउटा प्लेटफर्म र एक्सपोज पाउँछ त्यो पनि जोडिँदै जान्छ, टिम्सहरू पनि बढ्दै जान्छ है। यो हाम्रो सुरुवात मात्रै, किनभने हामीले अघिदेखि नै भन्थ्यौँ है सिक्किम प्रिमियर लिग चाहिँ अब bigger better and the best हुनेवाला छ भनेर है। त्यसले गर्दा अब त्यो भयो। र अर्को कुरा अब सबैले नै भन्थे अब सिक्किम प्रिमियर लिग चाहिँ अब अरूभन्दा एकदमै डिफ्रेन्ट छ र अब यसमा चाहिँ अब योपालि नयाँ के देख्नु पाउँछ है, योपालि अब हामीले अर्को नयाँ चाहिँ अब टिकट्स पनि गर्छ, त्यसको जानकारी तपाईँहरूलाई विस्तारमा हामी बादमा दिनेछ है। अब यसपालिको Sikkim Premier League 2025 season 3मा चाहिँ तपाईँको 9वटा टिम चाहिँ तपाईँको चाहिँ Singling Sporting Club defending champion है, Sikkim Dragon SC, Thunderbolt North United, Aakraman SC, Roaring Leopard FC, Sinalchu FC, Red Panda FC, Geljing United FC र नयाँ नाम जुन चाहिँ नयाँ इन्क्लुजन भएको छ उहाँहरू चाहिँ Black Eagle SC, Black Eagle Sporting Club. र यसपालि अब हाम्रो म्याचेस चाहिँ तपाईँको 36वटा म्याचेस प्यारलल लिग तपाईँको नाम्चीको भाइचुङ स्टेडियम साथसाथमा गान्तोकको पाल स्टेडियममा हुनेछ र दुईवटा प्लेअफ्स र एउटा फाइनल। ओपनिङ हाम्रो नाम्चीमा हुनेछ र फाइनल तपाईँको गान्तोकमा। र यदि नै हो विस्तारमा अब अरू तपाईँलाई हामी बिस्तारैमा अब ओपनिङ डेट, म्याच, भेन्युज र टिम्सको जानकारी पनि। ओपनिङ डेट तपाईँको 10 तारिक है, तपाईँको भेन्यू भाइचुङ स्टेडियम नाम्ची र ओपनिङ खेल्ने टिम चाहिँ तपाईँको चाहिँ डिफेन्डिङ च्याम्पियन सिङलिङ एससी अनि फाइनलिस्ट थन्डरबोल्ट नर्थ युनाइटेडमा आज हुनेछ नाम्चीमा। हाम्रो प्रोग्राम तपाईँको 10:30देखि सुरु हुनेछ र म्याच किकअप तपाईँको 1 बजी हो र यसमा हाम्रो लोकल आर्टिस्ट र हाम्रो जति पनि त्यो स्पोर्ट्स एज ए स्पोर्ट्समा है इन्टरटेनमेन्ट पनि हाम्रो सिक्किमको लोकल आर्टिस्टहरूले नै पर्फर्म गर्नुहुन्छ, त्यो पनि छ। हाम्रो नाम्चीमा म्याचेस हुन्छ, हाम्रो 36 म्याचेस चाहिँ इन प्यारलल तपाईँको नाम्ची र गान्तोकमा हुन्छ।
2 इयर्स हामीले सिक्किम प्रिमियर लिगलाई एउटा अर्को रूपमा लिएर सुरु गरेको थियौँ होइन। तर अब यसपालिदेखि हामीले टिकट गरेको टिकट सिस्टम चाहिँ किन गरेको हो भन्दाखेरि चाहिँ यस्तो होइन कि हामीलाई पैसाको कलेक्सन चाहियो यो होइन, बट हामीले टिकट गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आफै खेल्दाखेरि पनि कसैले टिकट काटेर हेर्नु आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मलाई हेर्नु चाहिँ टिकट काटेर आउँदैछ होइन ल। सो एउटा अर्कै प्लेयर्सहरूकोमा पनि एउटा अर्कै उत्साह हुन्छ, जोस हुन्छ होइन ल। सो उनीहरूले पनि बेस्ट दिन्छ, त्यसले गर्दाखेरि चाहिँ एन्ड हामीले त्यस्तो त्यो अहिले हामीले यस्तो नेगेटिभ पनि लगेको छैन, हामीले इभन पोजिटिभ पनि लिएर गएको छैनौँ, किनकि यो हामीले ticket system first time गरेको सिक्किम प्रिमियर लिगमा। एन्ड हामीले त्यो टिकट पनि अब रिगार्डिङ टिकटको प्राइसहरू पनि त्यस्तो डरलाग्दो राखेको छैन कि जहाँ चाहिँ हाम्रो मान्छेले अफोर्ड गर्नु सक्दैन। सो हामीले यस्तो राखेको छौँ जहाँ चाहिँ जसले पनि they can come and watch होइन ल। अब 100, 50, 50, 100, 50, 100 यस्तो छ हाम्रोमा। सो अनि हामीले एउटा चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ जति पनि हाम्रो कलेज स्टुडेन्ट्स, स्कुल स्टुडेन्ट्स उहाँहरूले छुट्टी पाएर चाहिँ उहाँहरू आएर फुटबल हेर्ने इच्छुक छ भने उहाँहरूको ID card with school dress or college ड्रेसमा छ भने चाहिँ उहाँहरूको लागि फ्री हो, उहाँहरूको लागि केही पैसा छैन। But they are in fancy dress त्यस्तो छ भने चाहिँ उहाँहरूले पनि टिकट काट्नुपर्छ। अनि जति पनि हाम्रो नानीहरू छ, नानीहरू जति पनि फुटबल हेर्ने नानीहरू छ, स्पोर्ट्स लभरहरू छ, उहाँहरूलाई पनि फ्री छ। एज 15 वर्षदेखि मुनि जति पनि हुनुहुन्छ उहाँहरूको लागि फ्री छ।
यो टिममा चाहिँ कस्तो खालको सिस्टम छ, जस्तै कतिजना बाहिरबाट मगाउँछ है क्लबहरू या सिक्किम क्लबहरू पनि टिममा कतिजना चाहिँ बाहिर फरेन प्लेयरहरू या त इन्डियाको प्लेयरहरू?
हजुर, यसमा चाहिँ के छ भने लास्ट टाइम चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ म्यान्डेटरी 3जना फरेनर्स 4जना आउटस्टेसन प्लेयर गरेको थियो। तर यसपालि हामीले चाहिँ क्लब्सलाई चाहिँ हामीले के गरेको छौँ रेजिस्ट्रेसनमा 5जना फरेनर्स र तपाईँको 5जना आउटस्टेसन प्लेयर्स उनीहरूले साइन गर्नु पायो। कुनै टिमले तपाईँको 3जना गर्दा पनि पायो, तर एज अ म्याच डेमा चाहिँ तपाईँको 3जना आयो, तपाईँको टिममा तपाईँको लिस्ट अफ 20मा 3जना आयो है, 2जना चाहिँ खेल्नु पायो, एकजना बेन्चमा, अन्त 2जना आउटस्टेसन प्लेयर चाहिँ फर्स्ट इलेभेनमा खेल्नु पायो, 2जना फरेनर चाहिँ फर्स्ट इलेभेनमा पायो।
प्लेइङ इलेभेनमा चाहिँ?
अन्त त्यसमा तपाईँको एज युजल लास्ट टाइम नै हामीले प्रमोट गर्छ हामी यङ्स्टर चाहिँ अन्डर 19को पनि तपाईँको म्यान्डेटरी एकजना अन्डर 19को चाहिँ प्लेयर चाहिँ खेलाउनु पऱ्यो, एउटा बेन्चमा राख्नु नै पऱ्यो। अल एन्ड अल तपाईँको स्क्वाडमा चाहिँ तपाईँको म्याक्सिमम् तपाईँको हामीले 30 प्लेयर्स दिएको छौँ। त्यसमा तपाईँको इन्क्लुडिङ तपाईँको हाम्रो 20जना लोकल प्लेयर्स हुन्छ, त्यसमा तपाईँको 5जना आउटस्टेसन प्लेयर्स र 5जना फरेनर्स हुन्छ। तर एज अ म्याच डेमा चाहिँ 20जना मात्रै तपाईँको टेक्निकल एरियामा बस्नुपर्छ, त्यसमा तपाईँको 2जना अन्डर 19 हुनुपर्छ, त्यसको बाद तपाईँको 2जना तपाईँको आउटस्टेसन प्लेयर्स खेल्छ, 2जना बेन्च सब्सिट्युटमा हुन्छ र 3जनामा चाहिँ फरेनर्समा चाहिँ 2जना चाहिँ प्लेइङ इलेभेनमा र 1जना टेक्निकल एरियामा हुन्छ।
यसमा नि मेरो एउटा क्वेसन, रिसेन्टली एउटा न्युज पनि आएको थियो कि मिजोराममा चाहिँ एउटा न्युजमा म्याच फिक्सिङ भएर धेरैजना प्लेयरहरूलाई ब्यान गरेको भन्ने न्युजहरू आएको छ र सिक्किममा पनि अनअफिसियली कुनै एउटा टुर्नामेन्टमा म्याच फिक्सिङ भएको भन्ने कुराहरू बाहिर अब मिडियामा त आएको छैन, तर त्यस्तो कुराहरू उठेको छ सिक्किममा पनि है। र यसलाई रोक्न, म्याच फिक्सिङलाई रोक्नुको लागि चाहिँ अब यो एसपिएलले के गर्दैछ? एसपिएल
यसमा चाहिँ अब हाम्रो चाहिँ के छ भने चाहिँ हामी चाहिँ अब अस्ति एसएफएसँग हामीले एमओयु साइन गऱ्यो र हामीले मिजोरामले एउटा लेटर पठाएको छ हो। त्यहाँदेखि अब यसमा चाहिँ हामीले एकदमै भन्दा पनि एकदमै कडा रुल हामीले बोइन्ट साइन गर्ने प्लेयर्सहरूदेखि लिएर म्यानेजमेन्टदेखि लिएर सबैलाई साइन गर्ने, यो पेपरमा साइन गर्ने, प्लेयर्स म्यानेजमेन्टदेखि लिएर डल्लैले साइन गर्ने। त्यहाँदेखि हाम्रो इन्टिग्रिटी पनि हामी राख्नेछौँ। त्यसमा एकदमै यसमा रुल हामीले कडा राखेका छौँ ताकि हाम्रो यहाँकोहरूले चाहिँ त्यस्तो खालको नगरोस् भनेर हामीलाई पनि डर छ। तर हामीले योपालि चाहिँ एकदमै यो पेपर हामीले लिएको छौँ। यसमा तपाईँको प्लेयर्सहरू डल्लै जति पनि रेजिस्ट्रेसन प्लेयरहरू हुन्छ यसमा डल्लै साइन गर्छ। उहाँहरू जति पनि यहाँ छ उहाँहरूले फिक्सिङ जस्तो प्रकारले अब बलहरू आउँछ त्यो सब ट्रेस हुन्छ। हामी ड्रेसिङ रुममा पनि हामी फोनहरू एलाउ गर्दैन, त्यो खालको राखेको छ हामीले सब। योपालि चाहिँ हामीले चाहिँ एकदमै स्ट्रिक्ट प्रकारले हामी पाँचैजना र हामी एसएफएसँग पनि बसेको छ यो कुरामा। उहाँहरूले पनि भन्नुहुन्थ्यो यो कुरामा एकदमै हामी अगाडि बढ्नुपर्छ, किनभने यस्तो कुराहरू धेरै हुँदैछ भनेर हामीले एकदमै स्ट्रिक्ट भन्दा पनि एकदमै स्ट्रिक्ट भन्ने।
बाइचान्स त्यस्तो पाइहाल्यो भने
यस्तो छ कि अर्को कुरा हामी सस्पिसियसमा, किनभने हामीलाई पनि एउटा सिक्किम फुटबलको अब इन्टिग्रिटी हामीले एउटा ब्रान्ड बनाउनु टाइम लाग्छ है। यसमा हामी इन्डाइरेक्टली हामी पनि यस्तो प्रकारले खेल्छौँ है, किनभने हामीलाई पनि थाहा छ धेरैजना प्लेयर्सहरू इन्भल्भ भएको छ, धेरैजना टिम्सहरू। हामी यसमा नाकार्दैन, हामी भएको छ है। तर हामी के गर्छौँ भने हामी आफै नै सायद हामी फेक प्रकारले कुनैलाई हामी अप्रोच पनि गर्नु लगाउँछौँ, सो that उनीहरूको नेचर्सहरू कस्तो छ, किन हामीले त्यो पनि सोचेको छ। र बाहिरबाट हामी इन्टिग्रिटी अफिसर या सस्पिसियस हामी त्यस्तो प्रकारको गर्न सक्छ, किनभने कतिजना टिम्सहरू प्लेयर्सहरूले गर्दा सायद है सिक्किम फुटबल सफर नहोस् भन्ने हामी पनि चाहन्छौँ। किनभने बिङ एउटा स्टेक होल्डर्स है, हामी सबैजना चाहन्छौँ कि सिक्किम फुटबल एउटा राम्रो राइज हुँदैछ अहिले जुनै पनि कम्पिटिसनमा है। त्यसले गर्दा यो दाग लागिसकेपछि सिक्किम फुटबललाई मात्रै एउटा सिक्किम राज्यलाई पनि लाग्छ होइन। त्यसले गर्दा चाहिँ हामी एज अ एउटा हामी त्यस्तो प्रकारको पनि हामी उनीहरूलाई उयो गर्छौँ। एज अघि विकासले भने जस्तै हामी किनभने जस्तो प्रकारको तपाईँको अरू आइएसएलमा गर्दैछ है, इन टर्म्स अफ तपाईँको सस्पिसियस हुन्छ मुभमेन्टहरू, जति पनि त्यो कम्युनिकेसन डिभाइसहरू छ त्यो सब हामी उयो गर्छौँ। हामी डाइरेक्टली इन्डाइरेक्टली जहाँ टिम्सहरू होटल्समा बस्छ त्यहाँ पनि हामी उनीहरूको निगरानी राख्छौँ, किनभने यो यस्तो प्रकारको है अब अनवान्टेड कुराले चाहिँ सिक्किम त्यो टिमलाई प्लेयर्सलाई मात्रै फाइदा हुन्छ, तर सिक्किम फुटबललाई मार्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको जुन चाहिँ मेसेज बाहिर सिक्किम फुटबलमा बाहिर जाँदा चाहिँ इन्डियन फुटबलमा या बाहिर वर्ल्ड फुटबलमा जाँदा राम्रो पनि होइन है। अन्त रहेको कुरा अघि जति पनि पहिलाको मिजोरम फुटबलमा भएको लिस्टहरू, जति पनि प्लेयर्सहरूको लिस्ट अघि एसएफएमा आएको थियो, थ्रु एसएफए हामीलाई एफडिपिएलाई दिएर हामीले सबै क्लब्सहरूलाई जानकारी दिएको थियो, जो जो प्लेयर्स ब्यान भएको थियो है। कतिजना हाम्रो सिक्किमका प्लेयर्सहरू पनि थियो, त्यो उहाँहरूले क्लिन चिट पाउनुभयो र उहाँहरूलाई फेरि क्लबले साइन गर्नुभयो। किनभने कतिजना हो हिरोमा यताउति गर्दा क्लबमा अब हामी पनि खेलेको है, त्यसरी कुनै प्लेयर्सलाई जोडिन्छ नाम है, त्यसको बाद एउटा उहाँहरूको कमिटी गठन भएर कतिजना प्लेयर्सले हाम्रो गठन भएको छ। तर हामी नाकार्दैन, किनभने सिक्किम फुटबलमा अघिको दिन यस्तो खालके काण्ड भएको थिएन र अहिले हालैमा किनभने सबै अहिले तपाईँको है टेक्नोलोजी र यो तपाईँको टेक्नोलोजीले कहाँसम्म पुगेको छ अहिले तपाईँको होइन, अनलाइन म्याचेसहरू भयो, अनलाइन बेटिङहरू भयो, किनभने हरेक अनलाइन म्याचहरू टेलिकास्ट हुन्छ, त्यसले गर्दाखेरि यो बेटिङहरू भएको छ। र हामीलाई ट्याकल गर्नु हाम्रो बाइलजमा अलरेडी हामीले तपाईँको not only match फिक्सिङको हामीले भविष्य सोचेर हामीले डोपिङको पनि लागेको छ, किन भोलिको दिनमा त्यस्तो प्रकारको कुनै प्लेयरको उनीहरूको शरीरले नसकेला उनीहरूले कस्तो प्रकारको अलिक है त्यस्तो चिजहरू लिएर खेल्नु सकिन्छ, त्यो पनि हामीले इन टर्म्स अफ फ्युचर हेरेर त्यो पनि हामीले गरेको छौँ। र एज फार एज यो फिक्सिङको जति पनि अघिदेखि कुरा चलिरहेको छ, तपाईँले भने जस्तै मिडियामा आएको छ, तर यो कुनै दिन आउने छ है। त्यसको लागि चाहिँ हामीले सेफगार्ड चाहिँ यो बन्ड साइन गरेर प्लेयर्सको बन्ड साइन गरेर प्लेयर परेको खण्डमा किनभने उहाँहरूलाई जेल हाल्नु पऱ्यो भने पनि, किनभने यस्तो प्रकारकोले होइन यो सिक्किम फुटबललाई त्यो पनि हामी टु the extent कुनै प्लेयर्सले र कुनै टिम्सले गर्दैछ भने उहाँहरूलाई टु the extent हामीले कस्तो प्रकारको प्रक्रिया गर्नु पर्ने त्यो टु the extent हामी जान्छौँ।
निर्मल मेरो साथीले भनेको जस्तै जुन चाहिँ डोप टेस्ट भन्नुहुँदै थियो उहाँले, डोप टेस्ट चाहिँ I think सिक्किमको हिस्ट्रीमा पनि यो फर्स्ट टाइम राख्दैछ हामीले, किनकि हुन्छ तर को आयो, कस्तो आयो, कहाँबाट आयो कसलाई पनि याद हुँदैन।
यसपालि हुन्छ।
कसले कहाँबाट अब हुन्छ, आफै आएको हुन्छ, हेरिरहेको हुन्छ उहाँहरूको कहाँको के कसो हो। यो चिज चाहिँ हामीले किन लिएर आएको भन्दाखेरि चाहिँ अब होपफुली हाम्रो स्पोर्ट्स खेल्ने त त्यो जग्गा त्यो चिजहरूमा त कम्ती नै छ होला, छैन भन्नु सक्दिनँ, कम्ती नै होला, तर त्यही कम्ती जति छ त्यसलाई पनि रोक्नुको लागि अथवा अहिले सिक्किममा होइन ल सबै चिजमा अब त्यो ड्रग्स अरे this and that भन्ने अब धेरै चिजहरू छ। साइड बाई साइड हाम्रोबाट पनि आफ्नो स्टेटलाई अथवा गभर्मेन्टलाई सपोर्ट गरेर यो डोप टेस्टिङहरू पनि हुन्छ यसपालि। यसको चाहिँ अहिले हामीले यसरी ओपनली भन्नु मिल्दैन होला, तर यहाँ आउँछ, तर त्यो मेडिकल अफिसर पनि हामीले फलानालाई अपोइन्ट गरेको छ, फलानालाई अपोइन्ट गरेको छ हामीले भन्नु सक्दैन। त्यो उहाँहरू आफै आउँछ, बस्नुहुन्छ, हेर्नुहुन्छ, उहाँले जो डाउट हुन्छ त्यसले पिकअप, Random pickup हुन्छ, जान्छ, एट the same time पुलिससँग जान्छ, टोइलेटमा जान्छ, युरिन उठाउँछ, ब्लड तान्छ, जोसँग पनि हुनसक्छ।
Random pickup.
त्यो चाहिँ अब हामीले त्यसलाई उठा त्यसलाई उठा भन्नु सक्दैन। त्यो चाहिँ जति पनि हुन्छ बाहिरबाट आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँलाई थाहा पाइहाल्छ, उनीहरू त्यो स्पोर्ट्समा एक्सपर्टहरू हुन्छ।
ऱ्यान्डमली।
अब एकजना प्लेयर चाहिँ तपाईँको 5 किलोमिटर कुद्ने उसको क्षमता छ भने चाहिँ ऊ 10 किलोमिटर कुद्दैछ भने अब यो चिजहरू हेर्छ, उनीहरूकोमा आफ्नो चिजहरू हुन्छ, त्यो हिसाबले पिकअप हुन्छ।
अब डोप टेस्ट भनेको चाहिँ अब हाम्रो चाहिँ जति पनि हामीले मेडिसिनहरू लिन्छ, जति पनि हामीले अब के के लिनुपर्ने हाम्रो एउटा हजुर त्यो चाहिँ हाम्रो डक्टरकोबाट मात्रै एउटा पर्फेक्ट हो त्यो गरेर मात्रै लिने जति पनि हुन्छ।
प्रिस्क्राइब।
र कतिले अब हाम्रो कति जग्गाहरूतिर हुन्छ त्यस्तो खालको, मैले पनि गरेको बेला आइएसएल खेल्दाखेरि नेसनल टिमतिर पनि हुँदै गरेको हुन्छ। र अब हाम्रो लोकल प्लेयर्सहरूले चाहिँ बुझ्नुपर्छ कि मैले यो दबाई लिँदा ठिक हुन्छ हुँदैन, यो चाहिँ हाम्रो प्लेयर्सहरूले चाहिँ बुझ्नुपर्छ कि मैले चाहिँ ठिक डक्टरकोबाट एडभाइस लिएर मात्रै डक्टर लिनुपर्छ भनेर यो हाम्रो जति सक्दो हाम्रो लोकल प्लेयर्सहरूले चाहिँ बुझ्नुपर्छ। यो दबाई खाँदाखेरि कुन चाहिँ अब इलेक्ट्रोलको के खानुपर्ने कसो खानुपर्ने त्यो चाहिँ एकदमै डक्टरबाट चाहिँ ब्रिफ लिनै पर्छ।
त्यस्तो
हाम्रो यहाँ तपाईँको दुईवटा स्टेडियममा हाम्रो मेडिकल रुम छ नि त कि, त्यसले गर्दा मेडिकल रुममा आएर प्रक्रिया जस्तो प्रकारले हुन्छ त्यही प्रकारले नै हुन्छ।
नै
पाइहाल्यो भने चाहिँ के, what is the तपाईँको लजमा के छ?
यसको अब हजुर सबैलाई अघि नै याद भएकै, अघि दिन अगाडि हामीले एमओयु साइन गर्थ्यौँ, किनभने यो सबै टेक्निकल कुरामा आउँछ। अब अहिले कुनै पनि अब तपाईँको यहाँ सपोज कुनै प्लेयरलाई ब्यान लाग्यो त्यो क्यारी फरवर्ड हुन्छ। त्यो प्लेयरलाई क्यारी फरवर्ड हुँदा चाहिँ ऊ कुनै क्लबसँग जोडिँदाखेरि पनि त्यो क्यारी फरवर्ड हुँदा चाहिँ सस्पेन्सन, सपोज हामीले फाइनल खेले कुनै प्लेयर छ, मानिलिउँ एउटा फरेनर्स या कुनै पनि तपाईँको इन्डियन प्लेयर्सहरू जो आउटसाइड प्लेयर्स छ उहाँहरू फाइनल खेले, उहाँहरूले रेड कार्ड पायो। त्यो रेड कार्डको प्रक्रिया पनि तपाईँको त त्यसको बाद उसको म्याच सस्पेन्सन हुन्छ नि त। अरू बादमा यसको उपरान्त अरू क्लबमा जब जान्छ त्यो क्यारी फरवर्ड हुन्छ। जुन चाहिँ प्रकारको एएफएफमा तपाईँको यो डोप टेस्टको म्याच फिक्स जुन चाहिँ एलिगेसनको छ, हेर्नुहोस् है, बियोन्ड that constitution त हामीले बनाएको कन्स्टिट्युसन एउटा होइन, फिफाको कन्स्टिट्युसन जुन चाहिँ तपाईँको एएफएफले गर्छ त्यही आधारमा नै हाम्रो स्टेट बडीले गर्छ। जति पनि हामीले अघिदेखि भनेको एउटा फुटबलको बाइलज नै छ, त्यसले गर्दाखेरि जुन चाहिँ एएफएफमा क्राइटेरिया छ एज फार एज तपाईँको यो हाम्रो स्टेट बडीकोमा छ है क्राइटेरिया जुन चाहिँ उनीहरूको छ गर्नुपर्ने, त्यो तपाईँको फाइन्सहरू भयो, तपाईँको जति पनि जे जस्तो लाग्छ त्यो एज फर एएफएफको जति पनि नर्म्स छ एसएफएको अन्डरमा त्यही नै जान्छ। टुर्नामेन्टको चाहिँ यही फर्मेट योपालि तपाईँको अघि नै भनिहालेँ, योपालि 9वटा टिम भएको छ। यसमा सिङ्गल राउन्ड रबिन म्याच हो। हरेक टिमले एक दुसरासँग एक एकपल्ट खेल्छ। एउटा टिमले टोटल एउटा टिमले 8वटा म्याच खेल्छ। यसमा तपाईँको टोटल 36 लिग म्याचेस हुन्छ। त्यसमा तपाईँको फर्स्ट सेकेन्ड तपाईँको एउटा फर्स्ट एउटा लिग विनर्स हुन्छ। लिग विनर्सले उहाँहरूले फर्स्टको लिग विनर्स भनिन्छ, त्यही उहाँहरूले चाहिँ तपाईँको जो लिग टपर्स हुन्छ उहाँले चाहिँ 5 लाख पाउँछ है। त्यसको बाद फर्स्ट सेकेन्ड थर्ड फोर्थले चाहिँ तपाईँको चाहिँ दुईवटा प्लेअफ्स हुन्छ, फर्स्ट र फोर्थ खेल्छ, सेकेन्ड र थर्ड खेल्छ है। त्यसमा पनि तपाईँको त्यो सेमी फाइनलिस्ट जो पुग्छ उहाँहरूले पनि पैसा पाउनुहुन्छ रकम है। विनर्सलाई यसपालि पनि तपाईँको 20 ल्याक्स छ, अन्त तपाईँको रनर्सलाई 10 ल्याक्स छ। यसमा तपाईँको अरू इन्डिभिजुअल प्राइस पनि छ। त्यो बादमा तपाईँहरूले जब हामी यो टु the कम है एन्डमा आउँछ है, त्यसमा फेरि हामी जानकारी दिन्छौँ। यसमा तपाईँको टोटल यसपालि चाहिँ हाम्रो 39 म्याचेस सिक्किम प्रिमियर लिग 2025मा चाहिँ 39 म्याच टोटल इन्क्लुडिङ तपाईँको प्लेअफ्स एन्ड फाइनल्स।
रेफ्री हाम्रो अहिले एसएफएसँग अस्ति एमओयु साइन भएको छ हो, त्यो सबैलाई थाहा भएकै कुरा हो। र हामीले जति सक्दो चाहिँ हामीले लोकल्सलाई नै प्रायोरिटी दिउँ भन्ने सोचेको थियौँ, तर हामीले चारजना चाहिँ बाहिरको नेसनल रेफ्रिज अन्त यहाँको पनि हाम्रो नेसनल रेफ्री नै हुन्छ, चारजना।
चारजना जो चाहिँ बाहिरबाट चारजना आउनुहुँदैछ, त्यसमा चाहिँ we are trying हाम्रो एकजना फिफामा जसले फिफा लाइसेन्स पाउनु भएको छ उहाँलाई पनि हामीले कोसिस गरिरहेको छौँ।
चारजना
एन्ड होपफुली
जति सक्दो हामीले नै त्यो रेफ्रिजको चाहिँ एकदमै राम्रै रेफ्रिज ल्याउँ र राम्रै प्रकारले गेमलाई अगाडि बढाउँ भन्ने।
ओपनिङ चाहिँ अघि भनिहाल्यो होला, 10th of April 10:30मा प्रोग्राम सुरु हुन्छ। अनि हाम्रो सिक्किमको अनरेबल चिफ मिनिस्टर श्रीमान प्रेम सिंह तामाङ गोलेज्यू हाम्रो चिफ गेस्टमा आउनुहुँदैछ। सिक्किम पुलिस टिम आउनुहुँदैछ, तर उहाँहरू सिक्किम पुलिस भनेर खेल्दैन। जुन चाहिँ हाम्रो क्राइटेरिया छ त्यसमा सिक्किम पुलिस भनेर उहाँहरूले त्यो नामले फिट गराउनु सकेन। सो उहाँहरूको टिमको नाम आउँदैछ ब्ल्याक इगल स्पोर्टिङ क्लब भनेर। त्यसमा चाहिँ जुन चाहिँ रुल्स एन्ड रेगुलेसन अरू टिम्सहरूलाई लाग्छ, that same rules and regulation goes to Black Eagle.
हुन्छ, तपाईँहरू सबैलाई एकै मुसीमा धेरै धेरै धन्यवाद।